के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। नेपाली ऱ्यापरहरू आफू चल्न अनेक उपायहरू अपनाउँछन्। यति वर्षको हसल डिस एउटाको बिफ चल्छ, त्यसमा गएर हजारजना ऱ्यापरहरू थपिने अनि अनेक अनेक बोल्ने, तर गीतमा भेटिन्छ मात्र गाँजा गोटी काटमार टोर मै ठुलो मै राजा। यदि गीत राम्रो छ भने यस्ता कार्य नगरी पनि चल्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण नेपाली हिपहपको लागि बनेका छन् थगस्टेन।
तिमीलाई दुख्दाको साल त्यहाँ आँसु बादल सरी म तिमीलाई हेर्न तिम्रो गल्ली घुमे पागल सरी म पाएको छैन तिमीलाई एक थोपा पनि तर गुमाउ।
न थगस्टेनलाई कसैलाई डिस हान्नु पर्यो, न त बिफमा हाने मुसिनु पर्यो। लिरिक्स राम्रो भयो र पार्टबाट नै सफलता मिल्दा अहिले एउटै गीतबाट 10K subscriber hit भइसकेको छ उनको युट्युब च्यानलमा। न त उनले 10K subscriber hit गर्नको लागि डिस नै हाने, न त केटी नै उफारे। अब अरू ऱ्यापरहरूले सोच्ने कुरा आएको छ, जुध्न भन्दा पनि लिरिक्स भयो भने चाहिँ सबैले सपोर्ट गर्नुहुने रहेछ भन्ने चाहिँ दिमागमा लिनुपर्ने हुन्छ प्रत्येक ऱ्यापरले। अहिले चर्चा जोजोराका भर्सेस प्रोफेसर ट्रिक्स, तर मजाक हो कि रियल हो पत्ता छैन, तर हेर्दा र सुन्दा चाहिँ मजा आइरहेको छ। नेपाली हिपहपको माहौल तातिरहेको छ। 3 वर्ष अगाडि प्रोफेसर ट्रिक्सलाई चाहिँ जोजोराकाले 3 लाख पैसा पठाइदिएको, अहिले पैसा फिर्ता माग्दा अत्तो पत्तो छैन भन्दै जोजोराकाले विभिन्न पोस्टहरू लेखेका थिए भने जोजोराकाको पोस्टको रिप्लाई प्रोफेसर ट्रिक्सले पनि दिएका थिए। धेरैजनाले यो मजाकको विषय सोचिरहेका छन्। जोजोराकाले प्रोफेसर ट्रिक्सलाई चाहिँ 2 दिनको समय दिएका छन्। 2 दिनभित्रमा पैसा फिर्ता आएन भने लिगल केसमा जाने जस्तो कुराहरू आएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। सिपी किङको तर्फबाट खत्तम छोरा 2.0 सार्वजनिक भएको छ म्युजिक भिडियो सहित, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पुरा गर्न मन थियो सपना तर बितिसकेछ नि आधा वर्ष। सपना पुरा हुन्छ मेरो जब राति सुत्ने बेलामा आँखा बन्द। म घरको जेठो दाइ छैन केही कमाइ, भाइले पनि मेरो आशा गर्छ। 8 क्लासदेखि।
त्यसै गरी आजको लागि अर्को अपडेट हार्डवर्कको तर्फबाट पर्न सफल भएको छ। लेक साइडको झिलिमिली रहेको सङको टाइटल, जहाँ चाहिँ हामीले लालाजीलाई पनि भिडियोमा देखेका छौँ। अहिलेको भाइरल व्यक्तित्व हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बिहान फोनमा 20 मिस कल छ, घर आइज मात्र ढोकैबाट निस्कन्छस् भन्ने मेसेजले दिमाग पुरै ठिस बन्छ। तर बाल वैसमा यतिको रिक्स बन्छ, तर डर लागिरहेछ बाउले मार्छन् नि आज क्यारी घर जानु आँखा पुरै लटन।
अब कुरा गर्छु एमसी ब्ल्याकस्टारको। एमसी ब्ल्याकस्टारले पनि बिन तेरा सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ। यो सङ चाहिँ हिन्दी भर्समा रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
रखता मैं किसी से गिला नहीं, हद दिला से खुद ही को दिला दी। कभी खोया था किसी के प्यार में इतना हूँ खुद ही से आज तक मिला नहीं। मैं सोचूं है कैसी है लीला भी, वो हंस के जहर थी पिलाती। हम खुशी से सह गए जख्म भी लाख, पर मिला उस प्यार का सिला नहीं।
अब चाहिँ भने अहिलेको अवस्थामा जल्दो बल्दो टपिकलाई उठाउन चाहन्छु। बुलेट फ्लोको तर्फबाट केही अपडेट आएको छ। रिसेन्ट कन्ट्रोभर्सी चलेको थियो सिसनको अभिव्यक्तिले गर्दा चाहिँ धेरै ऱ्यापर प्लस कमेडियनहरू पनि यो बिफमा चाहिँ मुसिनु भएको थियो। सोही बिफको कुरा भएको छ। सिसन बानियाले चाहिँ एउटा पोडकास्टमा भन्नुभएको थियो कि रबार्स भन्दा ठुलो थियो नवाज अन्सारी त्यो समयमा भनेर। अगाडिको समयमा बुलेट फ्लो र नवाज अन्सारी चाहिँ सँगै भएको, नवाज अन्सारीलाई चाहिँ बुलेट फ्लोले अलिक बढी चिनेको हुनाले गर्दा चाहिँ बुलेट फ्लोले यो विषयमा केही कुरा राख्नु भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
उहाँले चाहिँ के भन्नु भएको थियो भन्दाखेरि चाहिँ नवाज अन्सारी यति लाइक त्यो बेला कि आजभन्दा जब ऱ्याप ब्याटल सिनारियो रबार्स भन्ने छ नि जुन चाहिँ ब्रान्डहरू छ त्यो नआउँदै पनि रबार्स एउटा नवाज अन्सारी सुपरस्टार थियो, उसलाई रबार्स चाहिँदै चाहिँदैन थियो त्यो बेला पनि। He was too good होइन फर that. ऊ भनेको एकदम डिजर्भिङ मान्छे हो, ऊ भनेको आफ्नो बलबुदामा माथि उसलाई कुनै ब्रान्ड चाहिँदैन, उसले आफ्नो बलबुदामा आउने मान्छे जो पछि आयो पनि है, त्यसको फलोइङ डेकेड पछि ऊ आयो पनि त्यो मान्छे कति स्ट्रगल गरेको छ नि त्यो मान्छेले नवाज अन्सारीले हुन्छ नि, उसको आफ्नो ठाउँमा छँदैछ। तर कस्तो भन्दा सिसन दाईले भन्न खोज्ने कुरा त्यो बेला के हो भन्दाखेरि म पनि त्यो बेलाको विटनेस हो क्या, यो नवाज अन्सारीको त्यो सक्सेसको विटनेस म पनि हो क्या। त्यो मान्छे यस्तो यस्तो प्रतिभावान मान्छे, त्यस्तो ट्यालेन्टेड मान्छे हुन्छ नि, जुन पनि सर्कलमा गएर बस्छ हुन्छ नि उसको ऱ्याप सुन्छ नि त्यो मान्छे उसको फ्यान भइदिन्छ क्या। हामी कसो नि हाम्रो, म नाम चाहिँ मेन्सन गर्दिनँ होइन, हाम्रो यस्तो वरिष्ठ वरिष्ठ दाईहरू हुनुहुन्थ्यो, सिङ्गरहरू ऱ्यापरहरू होइन, उहाँहरूको सर्कलमा पनि नवाज स्टार थियो क्या। यो स्टार थियो कि उहाँ स्टारहरूको बिचमा स्टार हुनु भनेको ठुलो कुरा हो नि त होइन। ऊ भनेको नवाज अन्सारी भनेको त्यतिको क्यापेबल, त्यतिको छ नि, त्यतिको दामी हरिफ हुन्छ नि मान्छे हो कि ऱ्यापर हो कि त्यो बेलादेखि। अनि उसलाई ऱ्याप ब्याटलमा गएर होइन, कुनै एउटा उसमा गएर, रियालिटी सोमा गएर, त्यो बेला त रियालिटी सो पनि हुँदैन थियो, ऱ्याप ब्याटलहरूमा गएर आफूलाई गर्नु, यो एउटा उसले गराए भए सायद त्यो बेला उसले सायद रबारसँग उठाइदिन्थ्यो होला, ऊ पनि रबारसँग उठ्थ्यो होला, आफ्नो नाममा छँदैछ। तर नवाज अन्सारी भने त्यतिको क्यापेबल मान्छे हो भनेर सिसन बानिया दाइले भन्न खोजेको कुरा त्यो हो है। सिसन बानिया दाइले राइट छ होइन, एक्ज्याक्टली राइट छ।
कुरा राइट छ त।
तर त्यो कुरालाई हुन्छ नि अब I don't know, like some people have the like problem with that, some people है, not every one है। सिसन बानिया दाइको डिफेन्समा बोल्ने मान्छे, अफेन्समा बोल्ने मान्छे, डिफेन्समा बोल्ने मान्छे दुइटै छन् है। अब त्यही हो, मलाई चाहिँ लागेको कुरा।
लेजेन्ड हो।
अफकोर्स अब बानी यस्तो म भन्छु, लेजेन्ड भने हामी त्यो बेला होइन, दाइ आइकन हो एउटा है, दाइ भनेको एउटा आइडल हो।
हो, आइडल हो नि।
लेजेन्ड भनेको कस्तो भने मलाई कसैले पर्सनली आएर मभन्दा 15-20 वर्ष भाइले आएर दाइ तपाईँ लेजेन्ड भने म उसलाई के भन्छु भन्दाखेरि मलाई अझै अर्को जिन्दगी, मेरो जिन्दगीको अझै 15-20 वर्ष यो फिल्डलाई योगदान दिन देऊ भाइ होइन, म अहिले चाहिँ नभन्नु भन्छु।
मलाई नभन्नु अहिले,
सायद मलाई जहाँसम्म लाग्छ सिसन बानिया दाइको पनि त्यही नै छ क्या ऊ पर्सपेक्टिभ।
आजको लागि अर्को अपडेट रविन्द्र धाको लागि चाहिँ डेडिकेट भएर भ्योमाको तर्फबाट दाँत सर्ट सङको चाहिँ अडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पसिना खुनले नै लतपत छु म, गाह्रो छ गति लायो हतपत छुन नपर्छ चितुवाको चाल अनि बाजको नजरमा कुरुक्षेत्र रङ्गिन्छ खुनले धानले झम्टिँदा शरीरमा जोस र दिमागभरि आँट छ।
त्यसै गरी आजको लागि अर्को अपडेट DP9 को तर्फबाट पर्न सफल भएको छ। ब्लु प्रिन्ट रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ आउट भएको थियो।
म जस्तो गर्न खोज्छ सबैजना ब्लु प्रिन्ट, चारमा नक त्यसपछि हान्छु फ्लो स्विच, हसल छ यति मेरो दोगडिरहेको छु रोडिज, कम भयो हसल तेरो बाइकमा हाल त मोबिल म फिल।
अहिलेको लागि अपडेटहरू यति नै थिए, भरे फेरि अपडेट भएको खण्डमा लिएर उपस्थित हुनेछु भन्दै अहिलेको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।